नमस्कार मित्रहरू, यो साइकललाई हेर्नुहोस् त, के हामी यो साइकलमा यात्रा गर्न सक्छौँ? सक्दैनौँ। हामीलाई दशौं लाख इनाम दिए पनि हामी यो साइकलमा यात्रा गर्न सक्दैनौँ। मित्रहरू, आधा घण्टामा पुगेर आउने ठाउँको लागि हामीलाई 24 घण्टा दियो भने पनि हामी यो साइकलमा यात्रा गर्न सक्दैनौँ, किनकि यो साधन गलत भयो। गलत साधनमा कहिल्यै पनि हामी सही ठाउँमा पुग्न सक्दैनौँ। मित्रहरू, त्यसै गरी यो स्क्रुपलाई अनि यो टुल्सले कहिले खोल्न सकिन्छ? सकिँदैन मित्रहरू, किनकि यो स्क्रुपलाई खोल्नको लागि अर्कै यसैको टुल्स चाहिन्छ। मित्रहरू, यी टुल्सहरू त हामीले बाहिर देख्यौँ, मतलब साइकलमा हामी हिँड्न सक्दैनौँ भन्ने आँखाले देख्यो, कन्फर्म भयो। अनि यो स्क्रुपलाई पनि यो टुल्सले खोल्न सक्दैन, यो पनि हाम्रो आँखाले देख्यो, हामीलाई थाहा भयो, कन्फर्म भयो, हामीले यो खोल्न सक्दैनौँ। मित्रहरू, यी टुल्स सही नभएसम्म सही चिजलाई खोल्न नसके जस्तै हाम्रो मस्तिष्कमा पनि जीवनलाई माथि उठाउने गलत टुल्स छन्। मतलब हामी जीवनको कहीँ उचाइमा पुग्न चाहन्छौँ तर हामीसँग सही टुल्स छैनन्। जस्तै यो साइकल, जस्तै यो स्क्रुप खोल्ने स्क्रुड्राइभर गलत भयो। त्यसरी नै मित्रहरू, हाम्रो मस्तिष्कमा पनि यी गलत चिजहरू छन्, यिनले हामीलाई कहिल्यै पनि माथि उठ्न दिँदैनन्। मित्रहरू, ती गलत टुल्सहरू के हुन् भने आलोचना गर्ने बानी, तुलना गर्ने बानी, ईर्ष्या गर्ने, घमण्ड गर्ने, डर देखाउने अनि चिन्ता गर्ने बानी। मित्रहरू, यी हाम्रो जीवनलाई माथि उठ्न नदिने, जसरी साइकल थियो, जसरी त्यो टुल्स थियो, त्यस्तै नेगेटिभ टुल्स हुन्। यिनले कहिले पनि हामीलाई आफ्नो क्षमता अनुसार माथि उठ्न दिँदैनन्। एउटा सामान्य सानो संसारमा कसैको आलोचना गरेर तल झार्ने, कसैको माथि उठेकोलाई वाह वाह गर्ने भन्दा यी टुल्सले हामीलाई कहिले पनि बाहिर निस्किन दिँदैनन्। मित्रहरू, सानो लडाइँकै खेलमा, लडाइँकै मैदानमा हामीलाई यी टुल्सहरूले रगेटिरहन्छन्, त्यही हाम्रो जीवन समाप्त हुने बेलासम्म आफ्नो जालमा यी टुल्सले पार्छन्। मित्रहरू, यी टुल्सले हामीलाई सफलतामा पुग्न दिँदैनन् भने सफलतामा पुर्याउने विशेष टुल के हुन् त? आज तिनै टुल्सको बारेमा यहाँहरू समक्ष कुराकानी गर्न गइरहेको छु। मित्रहरू, ती जीवनलाई माथि उठाउने टुल्स आज यहाँहरू समक्ष 5वटा डीबाट लिएर आएको छु। मित्रहरू, यिनै डीहरूले नै हामीलाई जीवनको उद्देश्य के हो, हामी कहाँ पुग्न चाहेका हौँ, हामी भोलि 60-70 वर्षको उमेरमा गएर फ्रिडम हुन सक्ने माध्यम यिनै 5वटा डीले हामीलाई दिन्छ। मित्रहरू, यिनै डीहरूको आसपास हामी बस्यौँ र यिनलाई हाम्रो मस्तिष्कमा राख्यौँ भने हामी जीवनका अप्ठ्याराहरूमा, जीवनका परेशानीहरूमा अगाडि बढ्न सक्छौँ र जीवनको उद्देश्य हामीले प्राप्त गर्न सक्छौँ। मित्रहरू, यी 5वटा डी मध्ये पहिलो डी रहेको छ ड्रिम। मित्रहरू, सपना ठुलै देख्नुहोस्। आज सामान्य सपनाको वरिपरि नै हाम्रो समाज घुमिरहेको छ। सामान्य मोबाइल, सामान्य घडी, सामान्य बाइक, सामान्य घरकै वरिपरि हामी घुमिरहेका छौँ। मित्रहरू, कतिपयको त सपना यस्तै सामान्यको वरिपरि आज बच्चाहरूलाई सजिलोसँग कुनै नेताको साइन लिएर अनि विदेश पठाउन सजिलो भएकै वरिपरि हामी घुमिरहेका छौँ। अनि कतिपय त मित्रहरू सपना नै के हो भन्ने थाहा छैन। मित्रहरू, यो यहाँ मैले भनेको सपनाको आफ्नो आफ्नो डेफिनेसन हुन्छन्। राजेश हमालको आफ्नै सपना थियो, पशुपति शर्माको आफ्नै सपना छ, रवि लामिछानेको आफ्नै सपना छ, त्यसै गरी पाइलटहरूको आफ्नै सपना छ, डाक्टरको आफ्नै सपना छ। सपना तपाईँले जुनै पनि लिन सक्नुहुन्छ, तर मित्रहरू सपनाको लागि आज घुँडा धसेर हुन्छ कि, सपनाको लागि आज मुन्टो घोटेर हुन्छ कि, सपनाको लागि आज तपाईँ आफै मेटिएर हुन्छ कि, तपाईँले आफ्नो सपना पुरा गर्नको लागि काम गर्नुहोस्। मित्रहरू, यही धरतीमा, यही माटोमा मानिसहरूले आफ्नो जीव ज्यान दिएर सपना पुरा गरेका छन्। तपाईँले हेर्नुहोस् त, भारतका the mountain man Dasharath माझीले यही धरतीमा, हामी बसेकै धरतीमा, हामीले जस्तो पिएको पानी पिएर, हामीले जस्तो खाएको हावा खाएर उनले 22 वर्ष लगाएर एउटा पहाडलाई फोरेर एउटा समर्थर बाटो बनाउन सके। हात र हतौडाले मित्रहरू, घन र छिनोले मित्रहरू कति ठुलो सङ्घर्ष गरेका छन्। मित्रहरू, त्यो सङ्घर्ष पश्चात उनी अब प्रसन्न भए कि अब मैले जीवनमा गर्नुपर्ने केही बाँकी थिएन। मित्रहरू, आज हामी उज्यालोमा बसेका छौँ। थमस अल्भा एडिसनले 10,000 पटकसम्म यो बल्ब बनाउनको लागि आफूले योगदान गरेका थिए, मतलब एउटा जीवनै कुर्बानी गरेका थिए। मित्रहरू, उनलाई पनि रमाइलो खुसी रमाइलो ठाउँमा जानुपर्ने थियो, तर यो संसारलाई बदल्ने नै एउटा ठूलो उनको सपना थियो। मित्रहरू, आज 1 घण्टामा 2 घण्टामा हामी विभिन्न देशहरू घुम्न सक्छौँ।
यो सबैको सुरुवात सपनाबाट भएको थियो। राइट ब्रदर्सले 16-16 वर्ष लगाएर यो सपना पूरा गरेका थिए मित्रहरू। त्यसैले कहिले पनि तपाईँले आफ्नो सानो सपना देखेर त्यसको वरिपरि नबस्नुहोस् मित्रहरू। ड्रिम भयो भने हामीले गति लिन सक्छौँ, गति आयो भने हाम्रो समयको कदर हुन्छ। समयको कदर गर्दै हामीले काम गर्न पायौँ भने मित्रहरू हामी जीवनमा फाइनेन्सियल फ्रिडम हुन सक्छौँ, हाम्रो रिलेसनसिप बलियो हुन सक्छ, हामीले खोजेको मान सम्मान प्रतिष्ठाहरू कमाउन सक्छौँ। आज आफैले आफैले हामीले ड्रिमको दुनियाँमा लिएर गएर हकाउनु पर्छ। मित्रहरू, ड्रिम पुरा गर्नको लागि केही सङ्घर्ष गर्नुपर्छ। मित्रहरू, हामीले जुन अघि भनेका नेगेटिभ कुराहरूलाई छोड्नुपर्छ। जस्तै कुनै पनि सफल भएको व्यक्तिलाई तपाईँले सोध्नुहोस्, तपाईँको वरिपरि नेगेटिभ मानिसहरू थिए कि थिएनन्, ईर्ष्या गर्थे कि गर्दैनन्, तपाईँलाई डर देखाउँथे कि देखाउँदैनथे भनेर सोध्नुभयो भने पक्कै ती सफल भएका मानिसहरूले थिए भन्छन्। तर तपाईँ कसरी बाहिर निस्किनु भयो भनेर सोध्नुभयो भने उनले तपाईँलाई मुस्कुराउँदै भन्छन् कि मैले आफ्नो सपनाको लागि काम गरेको थिएँ। मित्रहरू, तपाईँले सगरमाथा चढेर आएको व्यक्तिलाई सोध्नुहोस् त, उसको पनि वरिपरि त्यस्तै नेगेटिभ मानिसहरू थिए। तपाईँले उनलाई भन्नुहोस्, तपाईँ त त्यति खतरनाक सगरमाथामा चढ्नुभयो, तपाईँ लड्नुभयो भने मृत्यु पनि हुन सक्थ्यो, तपाईँ हाँसी खुसी त्यहाँ जानुभएको थियो, तपाईँ मृत्यु भएर पनि आउन सक्नुहुन्थ्यो। साथसाथै तपाईँलाई यो कुरा त थाहा थियो, त्यहाँ गएका कैयौँ मानिसहरू जिउँदो आउँदैनन्, त्यहीँ लास बनेर हराएका छन् भन्ने कुरा त थाहा थियो नि। अनि यति थाहा हुँदाहुँदै पनि तपाईँ किन जानुभयो भनेर तपाईँले सोध्नुभयो भने उनले पक्कै पनि तपाईँलाई भन्नेछन्, मित्रहरू मैले सपनाको लागि काम गरेको थिएँ। अब तपाईँ के गर्न चाहनुहुन्छ भनेर फेरि तपाईँले सोध्नुभयो भने मैले सपनाको लागि काम गरेँ, अब सामान्य रूपमा यसरी नै तपाईँसँग आज इन्टरभ्यू दिएर बोलेँ, भोलि अर्को ठाउँमा जान्छु, यसरी नै म अनि आउने पुस्ताहरूलाई प्रेरणा दिँदै अगाडि बढ्छु भनेर उनले तपाईँलाई भन्छन्। किनकि मित्रहरू, उनी त्यहाँ फ्रिडम स्थानमा पुगे। मित्रहरू, जीवन कहिल्यै पनि सुरुवातको दिनमा जति हामीले कष्ट गर्छौँ नि, 20-22 वर्षदेखि एउटा जीवनको लागि काम गर्न थाल्छौँ, 50, 55, 60 सम्म पनि त्यसरी नै काम गर्न थाल्यौँ भने जीवनको उद्देश्य पनि हामीले फेला पार्दैनौँ, जीवनको महत्त्वपूर्ण खुसी पनि हामीले भेट्न सक्दैनौँ, आनन्द पनि हामीले थाहा पाउन सक्दैनौँ। जीवन एउटा गधा र गोरु जस्तै बनेर बित्न जान्छ मित्रहरू। त्यसैले आज हामीले हाम्रो जीवनलाई माथि उठाउनको लागि महत्त्वपूर्ण काम भनेको ड्रिम, सपना देख्नुपर्छ। त्यसै गरी मित्रहरू, जीवनलाई माथि उठाउनको लागि नभई नहुने दोस्रो डी रहेको छ डिसिप्लिन। मित्रहरू, अनुशासन। अनुशासन किन चाहिन्छ मित्रहरू? अनुशासन हामीलाई आवश्यक भनेको नछरिनुको लागि हो। जस्तै तपाईँले केही प्लास्टिकमा पोको पारेर लिएर हिँड्नु भएको छ, मान्नुहोस् त्यो छिरालियो, अब त्यसलाई सम्हाल्न कति गाह्रो भयो, तपाईँको कति समय खेर गयो, तपाईँ कुनै ठाउँमा हुनुहुन्थ्यो, देख्ने मान्छेले तपाईँलाई के भने। मित्रहरू, त्यसरी नै हाम्रो जिन्दगीको एनर्जी कतै पनि नछरिनुलाई नै अनुशासन भनिन्छ। मित्रहरू, जीवनमा तपाईँ कति लडाइँ लड्नुभयो त्यसले धेरै फरक पार्दैन, कति आफूलाई नियन्त्रण गरेर लडाइँ लड्नुभयो त्यसले तपाईँलाई धेरै फरक पार्छ। मित्रहरू, जीवनको लडाइँमा कति तपाईँले जित्नुभयो त्यसले भन्दा पनि तपाईँले आफ्नो लडाइँको टिमलाई कति कुशलताका साथ अगाडि बढाउनु भयो त्यसले फरक पार्छ। मित्रहरू, आज हाम्रो राजनीतिक अस्तव्यस्त भएको कारण के हो तपाईँलाई थाहा छ? अनुशासित नहुनु, मतलब छिरालिनु। सबैका शब्दहरू छिरालिएको छन्, सुन्न कोही चाहँदैन, बोल्न सबै चाहन्छ, मान्न कोही चाहँदैन, मनाउन सबैले चाहन्छ। मित्रहरू, यसरी छिरो लिएर कोही पनि अगाडि बढ्न सक्दैन। यदि तपाईँ जीवनलाई माथि उठाउन चाहनुहुन्छ भने यसरी छिरो लिन बन्द गर्नुहोस्। यो नै सफलताको चाबी हो। अनुशासन नै सफल जीवनको गहिरो जग हो। मित्रहरू, त्यसरी नै जीवनमा नभई नहुने तेस्रो डी रहेको छ डिसिजन। मित्रहरू, तपाईँ अहिले जहाँ बस्नुभएको छ त्यही ठाउँमा बसिरहनु भयो भने तपाईँले जे पाउँदै आइरहनु भएको छ फेरि पनि तपाईँले त्यही पाउनुहुन्छ। मित्रहरू, तपाईँले अहिलेसम्म जे प्राप्त गर्नुभएको थियो त्यसले तपाईँ खुसी हुनुहुन्न, तपाईँलाई त्यसले जीवनको फ्रिडम दिएको छैन, त्यसले तपाईँको फाइनेन्सियलमा कुनै भ्यालु क्रिएट गरेको छैन, तपाईँको मस्तिष्कलाई माथि उठाएको छैन, तपाईँको स्किललाई अझै डेभलप गरेको छैन भने त्यो ठाउँ छोड्नै पर्छ। यो फिजिकली पनि छोड्नुपर्छ र साइकोलोजिकली पनि छोड्नुपर्छ। मतलब फिजिकली जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ थोरै सेलरी दिएको छ, तपाईँ अब खुट्टाले हिँडेर अर्को ठाउँमा पुग्नुहोस्, अर्का मानिसहरूसँग कुराकानी गर्नुहोस् र अर्को काम खोज्नुहोस्। तपाईँले त्यहाँ अलग्गै आफू बसेको ठाउँ छोड्नुपर्ने हुन्छ। मित्रहरू, दोस्रो साइकोलोजी। मित्रहरू, आज हामीले अघि माथि भनेका नेगेटिभ कुराहरू जति डर, ईर्ष्या, चिन्ता, घमण्ड, आलोचना, यसैको वरिपरि हामी बसेका छौँ नि, यी विचारहरूलाई हामीले छोडेर नयाँ विचार अपनाउनु पर्छ। मैले कसैको कर्तव्यको लागि काम गर्दैछु भन्ने थटलाई बेस बनाएर काम गर्नुपर्छ। अघि हाम्रो झगडा गर्ने बेस के थियो? आलोचना, फलानाले यो दियो। त्यो बेसबाट त तपाईँ सधैँ लड्नुहुन्छ नि, चाहे तपाईँ कुनै पनि पदमा बस्नुहोस्, तर तपाईँ कर्तव्यको लागि कोही मान्छे तपाईँसँग झगडा गर्न आयो भने एकछिन शान्त हुने भाव, यस्तै खालका ठाउँ छोड्ने चिजहरू तपाईँले आफ्नो मस्तिष्कमा राख्नुभयो भने तपाईँ जीवनको एउटा उच्च स्थानमा पुग्न सक्नुहुन्छ र जीवनलाई एउटा आनन्दमय तरिकाले बिताउन सक्नुहुन्छ। त्यसै गरी मित्रहरू, चौथो डी रहेको छ डिटर्मिनेसन। मित्रहरू, यी सबै कुराको एउटै सार अथवा एउटै पावर भनेको डिटर्मिनेसन हो। म कुनै पनि अवस्थामा पछि हट्दिनँ, म अगाडि बढ्ने नै हो। मित्रहरू, यो संसारको नियमै अगाडि बढ्नु हो। हामी आफ्नो शक्ति पहिचान गर्न नसकेर पछाडि हट्छौँ। मतलब कि तपाईसँग कुनै लडाइँमा अथवा तपाईँ कुनै जिन्दगीको कामहरूमा, कुनै व्यापार बिजनेसमा, कुनै पढाइको फिल्डमा, कुनै खेलकुदमा, यो खेलकुदमा म होमिन सक्दिनँ अथवा डान्समा म यहाँ जान सक्दिनँ भनेर पछाडि हट्नुभयो। ए मित्रहरू, तपाईँले आफैले आफैलाई संकल्प लिनुहोस् न, 3 वर्षभित्र म बदलिन चाहन्छु, 4 वर्षभित्र बदलिन चाहन्छु, 15 वर्षभित्रमा त म यो स्थानमा पुग्न चाहन्छु भनेर लिनुहोस् न। Nothing impossible my dear friend. त्यसैले तपाईँले चौथो डी भनेको डिटर्मिनेसन हुनु जरुरी छ मित्रहरू। त्यसै गरी पाँचौं डी रहेको छ डेलिकेटेड। तपाईँ आफूले गर्न चाहेको कामप्रति समर्पित हुनुहोस्। मित्रहरू, तपाईँ बजारमा गएर स्याउ किन्नु भएको होला, सुन्तला किन्नु भएको होला, आँप किन्नु भएको होला, कति ठुल्ठुला पाइन्छ अनि कति टनका टन गाडीका गाडी आउँछन्। मित्रहरू, ती टनका टन, ती गाडीका गाडी, ती स्याउ, सुन्तला अनि आँप केबाट बनेका हुन्? एउटा सामान्य बिउको गेडाबाट होइन, सामान्य र सानो बिउको गेडाबाट हुन्। मित्रहरू, त्यो बिउको गेडा के हामीले टालोमा पोको पारेर घरको दलिनमा घुसार्यौँ भने के त्यहाँ त्यो आँपको रुख, स्याउको रुख बन्छ? बन्दैन। ऊ जमिनमा जान तयार हुन्छ। त्यसैले त्यसलाई हामीले जमिनमा लगेर गाड्यौँ, उसलाई माटोले छोप्यौँ, उसलाई अन्धकारमा दबाइदियौँ। मित्रहरू, तब ऊ आफ्नो कर्तव्यप्रति समर्पित भयो। मित्रहरू, ऊ बदलिन तयार भयो, ऊ माटोमुनि हराउन तयार भयो। त्यसरी नै यदि तपाईँ आफ्नो जीवनमा महान बन्न चाहनुहुन्छ, आफ्नो जीवनलाई फाइनेन्सियल फ्रिडम, रिलेसनसिप मजबुत, आफ्नो जीवनमा नाम दाम प्रतिष्ठा सबै कुरा चाहनुहुन्छ भने तपाईँसँग त्यो डेलिकेट हुने भावना हुनुपर्छ। 2-4 वर्ष मान्छे 5-7 वर्ष पछाडि बसेर मतलब हराउँदैमा उसको अस्तित्व हराउँदैन। मित्रहरू, अघि नै भनिहाले, राइट ब्रदर्सहरू 16 वर्षसम्म हराएर काम गरेका थिए। थमस एडिसन 10,000 पटकसम्म हराएर काम गरेका थिए। के उनी सहरमा सबैले मलाई देखेनन्, फलानाले मलाई खोज्यो भनेर लागेका थिए? अहिलेको समयमा एलन मस्क हेर्नु त, आफ्नै 48 वर्षको बर्थडे पार्टीमा केक काटेर रेडी भएको अवस्थामा उनी जान भ्याएनन् र भुले, उनी पछाडि हराएर काम गरे। मित्रहरू, डेलिकेटेड कामप्रति जो डेलिकेट हुन्छ उसको जीवनमा सफल आउँछ। मित्रहरू, भिडियो धेरै लामो भयो, योभन्दा बढी म भन्न चाहन्न, त्यसैले भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछु, तबसम्मको लागि बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते।